नेपालको राजनीतिमा जब जब स्थापित नियमहरू तोडिन्छन् नि, तब तब नयाँ नायकहरू जन्मिन्छन्। आज हामी त्यस्तै एक पात्रको कथा खोतल्दैछौँ जसले यो परम्परागत धारलाई भनौँ न पुरै हल्लाइदिएका छन्। हो, हरक साम्पाङ राई। हो, यही प्रश्नले नै हरक साम्पाङको राजनीतिक पहिचानलाई एकदमै राम्रोसँग परिभाषित गर्छ। के उनी स्थापित राजनीतिको एक हिस्सा हुन् वा त्यसप्रतिको एउटा विद्रोह? आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ न। हरक साम्पाङ राई कुनै सामान्य राजनीतिज्ञ होइनन्, यो त पक्का हो। उनी त्यो व्यक्ति हुन् जसले सिंहदरबारको शक्तिलाई होइन, बरु जनताको श्रमलाई विश्वास गर्छन्। र सायद यही एउटा कुराले नै उनलाई परम्परागत राजनीतिबाट बिल्कुलै अलग बनाइदिन्छ। उनको राजनीतिको मूल मन्त्र नै यही हो, सिस्टमभन्दा जनता ठूलो हुन्छ। अब यसको अर्थ के हो भने नियम र प्रक्रियाहरू जनताको सेवाका लागि बनाइएका हुन्, जनतालाई नियममा बाँध्नका लागि होइनन्। यही एउटा सोचले उनको हरेक निर्णय र अभियानलाई डोर्याएको देखिन्छ। तर उनी सधैँ सत्तामा त थिएनन् नि, होइन? प्रश्न उठ्छ, कसरी एक सामाजिक अभियन्ताले धरानको मेयर बनेर राजनीतिको केन्द्रमा आफ्नो ठाउँ बनाए? उनको यो यात्रा साँच्चै कुनै चमत्कार भन्दा कम थिएन। उनको यात्रा सुरु भयो सडकबाट। वर्षौंसम्म उनी धरानका जनताको आवाज बनेर लडिरहे। जब दलहरूले उनको कुरा सुनेनन्, उनले आफै मैदानमा उत्रिने निर्णय गरे, कुनै पार्टीको झण्डा बिना, केवल जनताको विश्वास लिएर। अनि परिणाम, जनताले उनलाई पत्याए र एउटा यस्तो अभूतपूर्व जित दिलाए जसले ठूला ठूला दलहरूलाई पनि स्तब्ध बनाइदियो। यो जित धरानको मात्र थिएन, होइन, यो त सम्पूर्ण देशको लागि एउटा ठूलो सन्देश थियो। यसले पहिलो पटक के देखालो भने पैसा, पावर र पार्टीको सञ्जाल बिना पनि राजनीतिमा जित्न सकिँदो रहेछ, यदि जनताको साथ छ भने। तर हेर्नुहोस्, चुनाव जित्नु एउटा कुरा हो, काम गरेर देखाउनु अर्कै कुरा। मेयर बनेपछि हरक साम्पाङले कुर्सीमा बसेर आदेश दिएनन्, बरु आफै मैदानमा उत्रिएर नेतृत्वको एउटा नयाँ परिभाषा दिए। धरानको सबैभन्दा ठूलो पीडा थियो पानी। दशकौंदेखि नेताहरूले आश्वासन मात्रै दिए, तर हरेक धारा सुक्खाको सुक्खै हो। हरकले यही समस्यालाई आफ्नो पहिलो र सबैभन्दा ठूलो चुनौती बनाए। उनको समाधान सरकारी बजेटको ठेलीमा थिएन, जनताको पाखुरामा थियो। उनले श्रमदान अभियान सुरु गरे, जहाँ मेयर आफै गैती बेल्चा बोकेर जनतासँगै पाइपलाइन खन्न पुगे। त्यो दृश्य, त्यो एउटा तस्विर मात्र थिएन, त्यो त उनको राजनीतिको प्रतीक नै बन्यो। उनको नेतृत्व खासमा चारवटा खम्बामा उभिएको देखिन्छ। पहिलो, जनतालाई श्रमदान मार्फत विकासको मालिक बनाउने। दोस्रो, भ्रष्टाचारमा शून्य सहनशीलता।